बाघ बाहिर निस्क्यो भनेर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यूलाई चाहिँ त्यसरी चाहिँ आम युवाहरूले चाहिँ भनिराख्नु भएको छ। बाघ बाहिर निस्केको भन्ने कुरामा चाहिँ तपाईँको के छ धारणा? तपाईँले चाहिँ यसलाई चाहिँ अलिकति व्याख्या गरिदिनुहोस् न।
मेरो विचारमा चाहिँ अब त्यस्तो म राजनीति सम्बन्धी त्यति धेरै ज्ञान, त्यस्तो धेरै अनुभव भन्दा पनि त्यस्तो धेरै ज्ञान, त्यति धेरै चेत नभए पनि अलिकति मैले बुझेअनुसार चाहिँ अब कतिले अब रवि लामिछानेलाई बाघ भन्छन्, कतिले के भन्छन्, कतिले आफ्नो आफ्नै धारणा राख्छ होइन। अब त्यो चाहिँ के लाग्छ भने अब उनीहरूको आफ्नो पक्षको मान्छेहरू हो, उनीहरूले जे पनि भन्छ। त्यसकारण चाहिँ अब बाघै भनिहाल्ने स्थिति त छैन खासमा। उसलाई बाघ भन्नको लागि चाहिँ अब उसले अहिले हालसालको
के बाख्रा मारेकै हुनुपर्ने हो त बाघ हुनुलाई?
बाख्रा त अब सायद उसले बाख्रा मारेर त उसले अब खोरमा पर्यो त, नत्र उसले बाख्रा नमारेर त ऊ त खोरमा पर्दैन। अब खोरबाट निस्कनको लागि उसले 2 करोड अब बिगो तिरेको छ, बिगो अदालतले तिर्ने शर्तसहित ऊ बाहिर निस्केको हो होइन। अब नत्र 2 करोड कहाँबाट उस यदि बाख्रै नमारेको भएदेखि उसले
के बाख्रा मारेर भनेपछि बाख्राको मासु 2 करोडमा बेचेकै हो,
बेचेकै हो, 2 करोडमा उसले परेकै हो। किनभने उसले 2 करोडमा स्वत आफै शर्त सहमतिसहित 2 करोड बिगो तिर्छु भन्ने सहमति गरेरै अदालतले उसलाई के अरे छुटाएको छ। छुटाएको मतलब उसलाई अदालतले निष्कासित गरेको छ, अब धरौटीमा छोडेको छ होइन।
ढलौटीमा छोडेको छ भनौँ न।
त्यसको अर्थ चाहिँ अब ऊ यदि निर्दोष हो भनेदेखि उसले 2 करोडको कुरै आउँदैन थियो नि।
2 करोड 86 लाख कि कति भन्दैछ होइन?
2 करोडको कुरा कहाँ आउँदै आउँदैन नि। यदि निर्दोष हो भने त 2 करोड होइन, 1 रुपियाँ पनि पर्दैन। किन 2 करोड उसले दोषी हो, उसलाई आफैलाई थाहा छ, किनभने 2 करोड उसले दोषी भएपछि 2 करोड तिर्छु भन्ने शर्तसहित ऊ बाहिर निस्क्यो भन्ने मेरो चाहिँ धारणा हो।
भनेपछि रवि लामिछाने बाघै हो भनेपछि
बाघ यस्तो हो, अब मान्छेले अहिले झोले झोले भन्छ नि, झोलेहरूले जे पनि भन्छ नि। अब रवि लामिछानेको आफ्नै स्वतन्त्र पार्टीको के अरे रासोपाको आफ्नै झोलेहरू छ, एमालेको आफ्नै झोलेहरू छ।
होइन। अनि अहिले त के भन्छ नि मिडियामा त प्राय झोले भनेको त केपी ओलीको होइन, अनि यो पुरानो अर्को काङ्ग्रेसकोहरूलाई चाहिँ झोले, अनि रवि लामिछानेको त अनि पुरा समर्थन हुन्छ भने जस्तो सुनिरहेको थिएँ त मैले।
त्यो होइन, झोले भनेपछि एमालेको कार्यकर्ता चाहिँ झोले, के अरे काङ्ग्रेसको कार्यकर्ता चाहिँ झोले, यता एमालेको कार्यकर्ता चाहिँ झोले भन्ने होइन नि। झोले भनेको त के अरे आफ्नो नेतृत्वले जे गरे गल्ती गरे पनि स्वत सहमत मान्ने, जे गरे पनि उसले नराम्रै गरे पनि, भ्रष्टाचारै गरे पनि होइन, अवैधानिक काम गरे पनि उसले मान्ने, त्यो मान्छे झोले हो नि त त्यो त। रवि लामिछाने कुन चाहिँ व्यक्ति हो त उसले कुनै पनि विवादमा नमुछेको भन्ने त छैन। रवि लामिछाने आफै विवादमा फसेको मान्छे हो, उसको काण्डहरू धेरै छ। धेरै हुँदाहुँदै रवि लामिछानेलाई अझै पनि कतिपय मान्छेहरूले चाहिँ अब बाघ भनेर अहिले संज्ञा दिइरहेछ, कतिले के भनेर संज्ञा दिइरहेछ। ऊ चाहिँ
अब आम दर्शकले चाहिँ बाघ भने तापनि तपाईँले चाहिँ के भनेर कस्तो संज्ञा दिनुहुन्छ, कस्तो ट्याग दिनुहुन्छ रवि लामिछानेज्यूलाई?
रवि लामिछानेलाई चाहिँ म बाघ भन्दिनँ, मेरो तर्फबाट चाहिँ रवि लामिछानेलाई स्याल भन्छु।
हजुर, तपाईँले त्यसरी स्याल भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ आम राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकले तपाईँलाई चाहिँ फेरि गाली गर्ला नि त नि,
छैन, गाली किन गर्ने? यदि ऊ स्यालै के अरे बाघे हो भने त उसले त्यस्तो बाख्रा खाएको ऊ नआउनु पनि त, उसले त बाख्रा केही ऊ गरेर त त्यो 2 करोडमा पर्यो त। 2 करोड पैसा कहाँबाट तिर्छ यदि त्यो
होइन? तिरेर निस्किसक्यो, कहाँबाट तिर्छ भन्दा पनि तिरेर निस्किसकेको छ होइन?
निस्किसक्यो। 2 करोड उसले सहकारी ठगेकै हो, सहकारीमा ऊ संलग्न भएकै हो, नभएको भन्नु मिल्दैन।
होइन, अब रवि लामिछानेले मान्छेले अनि के भन्छ, रवि लामिछानेले कसैले चाहिँ उसको विरोधीहरूले चाहिँ स्रोत खोजिरहेछ, त्यो स्रोत चाहिँ त्यो ठगेरै ल्याएर तिरेको हो कि अमेरिकामा महिनाको लाख डलर कमाउँछु भनेर पनि भन्नुहुन्थ्यो।
यस्तो हो, त्यो 2 करोड स्रोत कहाँबाट ल्यायो भन्ने स्रोतको खोजी भन्दा पनि मेरो विचारमा 2 करोड स्रोत अहिले 2 करोड हामी जस्तो सामान्य मान्छेले पनि कोरियामा अब ऊ त अमेरिकाको मान्छे, अमेरिकामा गएको मान्छेले कमायो होला नि 2 करोड, उसले तिरो हो, त्यो 2 करोड तिरो, तर 2 करोड किन तिरो त भन्ने कुरा हो कि होइन त?
उहाँको लागि त अब ठुलो कुरो पनि होइन होला। हजुर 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 हो, 2 करोड भनेपछि ऊ निर्दोष थिएन, दोषी नै थियो, दोषी भएको कारणले चाहिँ तिरो भनेर।
मेन कुरो यो हो नि त। 2 करोड यदि ऊ निर्दोष थियो भने त ऊ आफैले स्वत स्वीकार, म दोषी हो, म बिगो तिर्न तयार हो, 2 करोड तिर्न स्वत तयार छु भनेर चाहिँ त्यो मान्छेले सहमति गरे हो।
हजुर हजुर, हो
स्रोत कहाँबाट ल्यायो त्यो पैसा 2 करोड कहाँबाट ल्यायो भन्ने त्यो त्यतातिर नजाउँ, सिधै म दोषी हो ऊ दोषी हो भन्ने कुरा अदालतले ठहराइ गरिसक्यो र त्यो 2 करोड बिगोसहित त्यो मान्छे निस्केको चाहिँ पक्का हो।
हजुर।
तर त्यो मान्छे बाघ होइन, त्यो मान्छे स्याल हो। अहिले राजनीति क्षेत्रमा ऊ अलिकति आएको छ, त्यसलाई चाहिँ अब यस्तो हो, अब यो पुरानो दलहरूसँग मान्छे नेपाली जनता वाक्क दिक्क भइसकेको अवस्थामा नेक्स्ट को हो त, कसलाई चाहिँ गर्ने भन्दाखेरि लास्टमा बालेन
भनेपछि तपाईँले हजुर होइन, नेक्स्ट त नि अहिले छ त नि बालेन शाह छ, हर्क साम्पाङ छ, कुलमान घिसिङ छ, अनि राम्रो मान्छे, राम्रो छवि भएको मान्छेहरू पनि त छ त।
यस्तो हो, अब
उसैलाई नि रोज्नुको कारण चाहिँ अब केही न केही त देखेको होला उसमा,
होइन उसले
केही भिजन भन्छ होइन। तपाईँले कस्तो भिजन देख्नुभएको छ रवि लामिछानेको
रवि लामिछाने जे जस्तो भयो भने टेलिभिजन कार्यक्रम चलाएको मान्छे हो, टेलिभिजनबाट अचानक हाम फालेर राजनीतिमा गएको मान्छे हो। राजनीति उसले के बुझेछ, राजनीति उसँग अनुभव के छ? साँच्चै
राजनीति अनुभव चाहिँ अब?
भन्नुपर्दाखेरि यो बरु हामी जनताले, हामी जस्तो म कुनै पनि दलको अहिलेसम्म कार्यकर्ता होइन कि कतिलाई म मान्छु कतिलाई मान्दिनँ।
हजुर हजुर
एक हिसाबले भन्नुपर्दाखेरि उसको राजनीतिक अनुभव, उसको राजनीतिक चेत भनेको रवि लामिछानेको यो पुरानो दलको कुनै कुनै युवाहरू हुन्छ नि, युवा नेता जस्तो महेश बस्नेत अनि यो गगन थापा अनि विश्वप्रकाश शर्मा, अर्को यिनीहरूको कुरै नगरौँ।
हजुर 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 हजुर।
जस्तो महेश बस्नेतको सँग तुलना गऱ्यो भने महेश बस्नेत उसको ऊ रवि लामिछाने भन्दा त उसको योगदान छ नि। महेश बस्नेत रवि
होइन, अब यो
लामिछानेसँग के त्यस्तो अनुभव छ होला राजनीति सम्बन्धी
होइन अनुभवले भन्दा पनि भिजनले होइन, मान्छेको सोचले गर्ने होइन र।
भिजन
अनि अनुभव त अब
सोच विचार त यस्तो हो है। नेपाली जनतामा के छ भने एउटा कलाकारले फिल्ममा राम्रो फिल्म खेल्दैछ भने पनि नेपाली जनताले चाहिँ अहिलेको अवस्थामा तपाईँ त राजनीतिमा आउनुपर्छ, तपाईँले त देशको प्रधानमन्त्री खानुपर्छ। अब एउटा युट्युबर कन्टेन्ट क्रिएटर छ भने पनि त्यसलाई ल राजनीति गर्नुपर्छ, तपाईँ त राजनीतिमा आउनुपर्छ भन्ने एउटा ट्रेन्डिङै भयो क्या। सबभन्दा नराम्रो पक्ष त्यो हो।
भनेपछि
राजनीतिमा आउने मान्छेहरूको जसले चासो गर्छ, जो राजनीतिमा समय दिएको छ, वर्षौँ वर्ष राजनीतिमा उसले योगदान दिएको छ, त्यो मान्छे पो राजनीतिमा आउने हो त। तर त्यो मान्छे चाहिँ राम्रो छविको हुनु पर्यो भन्ने मेरो मान्यता हो।
मेरो पनि भन्नु चाहिँ त्यही हो होइन, मेरो पनि सोच विचार चाहिँ अहिले एकदमै होइन राम्रो छवि भएकै मान्छे आउनुपर्छ भन्ने हो।
रवि लामिछानेको मैले भने नि, अघि पनि भने, रवि लामिछानेको राजनीति, उसको राजनीतिमा योगदान के छ, मतलब उसले कति राजनीतिमा समय खर्च्यो भन्ने कुरा हो। ऊ अचानक टिभी टेलिभिजनबाट यो स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि यो बालेन शाह र हर्क साम्पाङको जब चर्चा चुलियो नि, त्यो बेलासम्म उसले रेडियो कार्यक्रम के अरे टेलिभिजनै प्रोग्राम चलाएर आएको हो नि त।
हजुर। भने
टेलिभिजन प्रोग्राम चलाउँदा चलाउँदै बालेन शाहलाई उसले नि त्यो बालेन शाह क्या महानगरको, काठमाडौँ महानगरको क्यान्डिडेट हुँदाखेरिको उसले नि आफैले रवि लामिछाने नि क्वेसन गरेछ, तपाईँले कसरी कुन तरिकाले जित्नुहुन्छ भनेर त्यो बेलामा उस आफैले पनि क्वेसन गरेको छ टेलिभिजनबाट। भनेपछि जब बालेनले चर्चा ह्वात्तै बालेन र हर्क साम्पाङले चर्चा यति बटुल्यो कि अनि रवि लामिछानेले टिभी कार्यक्रम छोडेर, सुन्नु है, रवि लामिछानेले टेलिभिजन चलाउँदा चलाउँदै टेलिभिजनबाट हाम फालेर राजनीतिमा गयो।
हर्क साम्पाङ
कसरी गयो भन्दाखेरि उसले पार्टीको नाम पनि स्वतन्त्रै राख्यो, जबकि स्वतन्त्र नामको त्यति धेरै व्यापक थियो।
हजुर
उसले पार्टीको नाम अन्य नाम पनि राख्न सक्थ्यो नि, किन चाहिँ स्वतन्त्र राख्यो?
हजुर।
त्यति चम्बु हो कि रवि लामिछाने, त्यति स्याल हो।
भनेपछि चम्बु हो, स्याल हो।
स्वतन्त्र चाहिँ किन राख्यो त भन्दाखेरि हर्क र बालेनको चर्चा उसले क्याप्चर गर्नु थियो, फाइदा लिनु थियो पहिलो कुरो।
दुईजनाको चर्चाबाट चाहिँ उसले चाहिँ लाभ लिने, चाहिँ फाइदा लिने, त्यसलाई टेकेर चाहिँ अगाडि बढ्ने भनेर।
त्यो मेरो पहिलेदेखिकै धारणा सोच हो। यदि चाहिँ यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ
भनेपछि अब अहिले रवि लामिछाने छुटेसँगै अहिले फेरि आम जनताहरू खुसी पनि भइरहेछ होइन, एउटा पुरै एउटा झुन्डै खुसी भइरहेछ। अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू खुसी हुनुमा होइन, केही खुसी नै हुनुपर्ने हो कि उनीहरूले चाहिँ केही होइन यो मान्छे ठिक छ कि बेठिक छ कि भनेर चाहिँ छुट्याउनु पर्छ, अझै मजाले बुझ्नुपर्छ आफ्नो नेतृत्व कस्तो छ भनेर उनीहरूले सोच्नुपर्ने बेला छ कि छैन?
होइन। हामीले नेपाली जनतालाई त एक हिसाबले राम्रै दुधै दुधले नुहाएको मान्छे आउनुपर्छ राजनीतिमा भनेको पनि होइन।
हजुर
सबै राम्रै राम्रो नराम्रै नराम्रो छ भन्नेको पनि होइन, कोही कोही राम्रो पनि हुनसक्छ, राम्रो व्यक्तित्वहरू पनि हुनसक्छ।
हजुर।
ठिक छ, रवि लामिछानेले आगामी दिनमा जे जस्तो उसको नराम्रो काण्डहरू आए पनि आगामी दिनमा उसले क्लिन सिट पाएर चाहिँ आगामी दिनमा राम्रो देश विकासको लागि समय खर्चिन्छ भने देशको विकासको लागि, देशको हितको लागि उसले के अरे सुशासनसहित होइन विकास गर्छ भने त्यो पनि राम्रो छ एक हिसाबले होइन। उसलाई नराम्रै भन्नु पनि मिल्दैन, तर उसले राम्रै गरेको छ, ऊ राम्रै राम्रो भन्नु पनि मिल्दैन। मेरो विचारमा चाहिँ त्यो लाग्छ।
भनेपछि अब अहिले जनताहरूले अब सुध्रिन्छ, अब फेरि हामीले रवि लामिछानेलाई नै चाहिँ अगाडि बढाउनुपर्छ, हाम्रो देशको नेतृत्वमै पठाउनुपर्छ भनेर चाहिँ सोच्दा फेरि खासै नराम्रो नहोला।
अब एकचोटि हेर्ने कुरा हो, तर पनि म त्यति साह्रो विश्वासै लाग्दैन, किनभने रवि लामिछानेको पार्टीमा पनि कैयौँ पुरानो दलको मान्छेहरू नै आएको हो, त्यो बसाइ सरेको भनौँ न।
हजुर
अब त्यहाँ एमाले काङ्ग्रेसको युवाहरू कतिपय संलग्न छ उसको पार्टीमा होइन।
हजुर
अब त्यही धारणा बोकेको, त्यही विचार बोकेको मान्छेहरू हुनसक्छ होइन। अब एक हिसाबले अब विकासै गर्छ, उसलाई अब हेर्ने हो, अब एकचोटि कस्तो छ कस्तो के काम गर्छ भनेर एकचोटि हेर्ने हो। त्यो चाहिँ उसले गर्छ गर्दैन।
हजुर
पहिला अब माओवादीलाई पनि त बहुमत आएको हो नि त, 65-63को चुनावपछि बहुमत आएको होइन, जे होस् राम्रो राम्रो ऊ चाहिँ आएको हो भनौँ न।
हजुर। बहुमत त आएको होइन, झन्डै झन्डै चाहिँ हो, एक दुई सिटले नपुगेको सायद। भनेपछि अब यो अहिले यो फागुन 21 मा चुनाव हुने भन्दैछ होइन, यो चुनाव साँच्चै हुन्छ होला त?
चुनाव फागुन 21मा अलि मलाई शङ्कै छ, हुन्छ जस्तो लाग्दैन।
भनेपछि अब चुनाव आउनु आँटो ट्याक्कै रवि लामिछानेज्यू पनि निस्किनु भयो कि, यसमा केही तालमेल छ कि छैन होला?
यसमा अलिकति होला, हाम्रो नेपाल हो, नेपाल देशमा तालमेल र भित्र चलखेल नहुने भन्ने चाहिँ त्यो चाहिँ कुनै पनि मान्छेले सोच्नु सामान्य मान्छेले सोच्नु पनि पर्छ।
हजुर
हाम्रो देशमा अब सानो देश हो, त्यही माथि अब ठुल्ठुला दुई शक्ति राष्ट्रको बिचमा छ हाम्रो देश, त्यही माथि अमेरिकाको धेरै ऊ छ होइन।
हजुर हजुर हजुर
अब भित्रभित्रै अनेक हुन्छ। अस्ति भर्खरै पनि जेनजीले त्यस्तो त्यस्तो दुई दिनमा त्यस्तो गर्छ भन्ने कुरा हामीलाई थाहा भयो, कुनै नेपाली जनतालाई थाहा थिएन, त्यस्तो घटनाहरू घटेको अवगतै छ।
हजुर हजुर।
इतिहासमा पनि त्यस्तो कामहरू भएकै कुरा हो।
हो।
चुनाव हुन्छ हुन्छ हुँदैन, तर लगभग हुन्छ जस्तो लाग्दैन मलाई, सर्छ होला सायद।
यदि चुनाव सर्यो र भएन भने सायद कसले प्रधानमन्त्रीले नै गर्दा हो कि न त आम नेपाली जनताले चाहिँ जेनजीहरूले चाहिँ अब त्यसको अवरोध गर्ने कारणले के कारणले चाहिँ सायद नहोला?
अब जेनजीको पनि एउटै भनाइ छैन, जेनजीको पनि एउटा सङ्गठनै छैन पहिलो कुरा त।
हजुर
जेनजी को हो के हो, जेनजीको लिडर को हो भन्ने कुरो अहिलेसम्म यकिन भइसकेको छैन।
हजुर
अब सुदन गुरुङ भन्छ, सुदन गुरुङ पनि उसको हालतै छ होइन, कहिले के बोलेर हुन्छ कहिले के बोलेर हुन्छ।
हजुर
अब जेनजीले अवरोध गर्छ भन्ने त छैन अहिले।
हजुर
पुरानै दलहरू पनि तयारी नभएको अवस्थाहरू छ, अब नयाँ दलहरूको पनि यस्तो छ।
हजुर
यो हिसाबले मलाई लाग्छ सर्छ जस्तो लाग्छ। अब भइहाल्यो त पनि ठिकै हो, भए पनि कुनै त्यस्तो परिवर्तन कायापलट आउँछ भन्ने चाहिँ हुँदैन मलाई।
हजुर।
मेरो विचारमा चाहिँ नेपालमा त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन, अस्थिरता चाहिँ भइरहेकै हुन्छ।
अब रवि लामिछानेज्यू चाहिँ जेलबाट निस्किसक्नु भएको छ। यो फागुन 21 मा चुनाव यदि भयो भने रवि लामिछानेज्यू चाहिँ अब सहभागी हुनु पाउँछ कि पाउँदैन? क्यान्डिडेट भएर फेरि उठ्न पाउँछ कि पाउँदैन अब फेरि राष्ट्रिय सभाको लागि?
त्यो अब के छ भने अब त्यो अदालतको कस्तो छ निर्णय, अदालतले के भनेर छोडेको छ र यता के अरे आयोग के भन्छ संविधान सभा के अरे उ गर्ने आयोग, निर्वाचन आयोग, निर्वाचन आयोगले
हजुर। उसले के भन्छ, निर्वाचन आयोग भन्दा पनि मेन चाहिँ अब अदालतबाट कस्तो छ?
निर्वाचन आयोगले पनि अब कस्तो कस्तो मान्छेलाई क्यान्डिडेट बनाउने भन्ने पनि हुन्छ नि त।
हजुर।
अब कुनै अब सार्वजनिकमा केसमा संलग्न भएको मान्छे अथवा त्यो अदालतमा विचार दिनुभएको मान्छेलाई उसले क्यान्डिडेट दिन्छ दिँदैन त्यसमा नि फरक पर्छ। अब
भनेपछि अहिले भन्नु सकिँदैन अहिले नै।
अहिले नि भन्न सकिँदैन।